सर, यहाँ के के सुविधाहरू छ हजुरको यो चाहिँ मोबाइल पसलमा, पूजन मोबाइलमा?
सबभन्दा सर्वप्रथम त तपाईँहरूलाई अब हामीले स्वागतै हो हाम्रो पसलमा आइदिनु भएकोमा, होइन?
हजुर
त्यही नै हो सबभन्दा ठुलो कुरो। तपाईँहरूको विश्वास नै हाम्रो चाहिँ सफलता हुन्छ, होइन?
हजुर।
त्यसपछिका कुराहरू त अब हामीले दिने सेवा नै हो। तपाईँलाई आउने बित्तिकै हामीसँग भनेको मोबाइल सम्बन्धित तपाईँहरूलाई जानकारी सम्पूर्ण एक नम्बरमा हामीले दिइन्छ, होइन?
पहिला होइन, हजुर।
त्यो तपाईँहरूले लिने कुरा र कसरी लिनुहुन्छ भन्ने कुरा हुन्छ। त्यसपछि हामीले विश्वासिलो हामीले सामान नै दिने हो हामीले तपाईँहरूलाई। हामीसँग जेनन सामानहरू हामीले उपलब्ध गराउने काम हामीबाट हुन्छ। र अनि सर्भिसमा नि कुनै तपाईँहरूलाई केही समस्या आउने हुँदैन है।
मोबाइलहरू बिग्रेको छ भने मोबाइल बनाइन्छ होइन?
छ भने एकदम इजिली तरिकाले तपाईँलाई चाहिँ
म तपाईँको एकचोटि पसलको यो लोकेसन देखाएर आउँछु है।
हजुर।
र हाम्रो यो पूजन मोबाइल मर्मत केन्द्र तपाईँको यहाँ रहेको छ।
होइन, फोन आएन होइन, त्यो कभर आएन, म लेखिदिएको त गाह्रो छ।
यता हजुरको हिमालयन पेट्रोल पम्प रहेको छ भने पृथ्वी चोकभन्दा थोरै तल यता स्याङ्जातिरबाट आउने बाटो र ट्याक्क अगाडि हेर्दाखेरि हाम्रो बाँगे बागसिङ सुनचाँदी पसल छ, त्यसको अपोजिटमा यो पसल रहेको छ।
अब अर्को भनौँ 2-3 दिनमा सामान मगाउनु होइन, उ गरेको छु अर्डरमा भुलेँ होइन तपाईँलाई।
र अब हाम्रो सरले यहाँ चाहिँ काम पनि गर्दै हुनुहुन्छ।
यही ट्याग लक गर्ने, यसरी लक गर्ने, अनि यहीँबाट बोल्न पाइयो क्या तपाईँलाई चाहिँ भिडेर काममा हजुर स्ट्यान्ड बाई बोल्न पाइयो।
अब विशेष अझै धेरै जानकारी हामीले लिनेछौँ। मोबाइल के गर्दा बिग्रिन्छ, के गर्नु हुँदैन र के के गर्नुपर्छ, कस्तो खालको चाहिँ के मोबाइल, यो सबै जानकारी हामीले लिन्छौँ।
हजुर हजुर
यता उहाँले चाहिँ रिपेयर गर्नुहुन्छ।
अनि निद्रा छ।
र हाम्रो डिलामुनि कृष्ण दाईको बहिनी यहाँ हुनुहुन्छ कमला ढकाल। र हजुरको यो लोकेसन पनि मैले देखाएर आएँ।
हजुर,
र यसलाई ठ्याक्क भन्दाखेरि यो कुन ठाउँ भनिन्छ यसलाई?
हिमालय पेट्रोल पम्पको नजिकै 3-4 सटर तल है, स्याङ्जा जाने बाटो।
तल। अब जस्तो अब हजुरले
हजुर, अब स्याङ्जा जान पऱ्यो भने तपाईँ दाहिने साइडमा पऱ्यो हाम्रो।
अब यो पसलको विशेषता के हो खास?
विशेषतः त हामी त कामै हो हजुरहरूलाई दिने। अनि यहाँबाट लगेको सामानमा चाहिँ तपाईँको वारेन्टी, हामीले दिएको चिजहरूमा वारेन्टी नै यसका साथ बेचिरहेका छौँ। सबै चिज राम्रो दिने, सर्भिस सस्तो सुलभ तपाईँको 15-20% चाहिँ डिस्काउन्ट गरिन्छ फुल्ली तपाईँको।
काम राम्रो दिने, सस्तोमा गरिदिने, मिलाएर गरिदिने हुन्छ एकदम।
सर्भिसमा त तपाईँको 25% नै जान्छ तपाईँले।
काम चाहिँ एकदम प्रोफेसनल हुन्छ, राम्रो हुन्छ होइन।
ए ढुक्क एकदम।
अब एउटा प्रश्न के सोधेँ भने मैले हजुरलाई, मोबाइललाई कसरी चलाउनु पर्छ
हजुर, मोबाइल त हजुरले जोगाउनको लागि त तपाईँले हरसम्भव तपाईँले आफ्नो अनुहारलाई कसरी हेर्नुहुन्छ होइन, त्यसरी नै मोबाइलको अगाडि पछाडि तपाईँले कसरी हुन्छ हेरेर सुरक्षित सफासुग्घर गरेर राख्ने हो।
धेरै जोगाउनको लागि, बचाउनको लागि? त्यो हुने होइन, जस्तै पानीमा हाल्न भएन, खसाल्न भएन, अलिकति लापरवाही गर्न भएन।
पानीमा खसाल्नु भएन, लड्नु भएन, त्यही हो।
अनि चार्ज गर्दाखेरि
चार्ज गर्दा तपाईँले अब 1-2 घन्टा राखेपछि चाँडो झिक्दा राम्रो।
फेरि एकछिन उहाँ यसो बिजी हुनुभयो, हामी सबै कुराहरू सोध्दैछौँ।
हजुरको टाइट रहेछ क्या त्यो रहेछ क्या तपाईँको?
जान्छु, गाडी आइसक्यो। यहाँ गाउँ गएर आएको यहाँ।
त्यहाँ एकछिन हजुर बिजी हुनुभयो, ठिकै छ, केही हुन्न।
हजुर, अब यस्तै हो।
अनि चाहिँ हामीले पानीमा चाहिँ पार्नु पनि भएन होइन, पानीमा पऱ्यो।
हजुर, होइन पानीमा पऱ्यो भने मोबाइल तपाईँको केही थाहा भयो भने तपाईँले, हजुर मेरो कुरा सुन्नु न,
अब जस्तो कसै कसैले के हुँदो रहेछ भने सर होइन, यो पानीमा परे पनि केही हुन्न, आइफोनहरू यो फोनहरू त पानीमा डुबे नि केही हुन्न भनेर मान्छेले लापरवाही गरेको देखियो। त्यो चाहिँ गर्नु हुने रहन्छ होइन।
अनि त्यो गऱ्यो भने त
मैले पनि त्यसो गर्दा मेरो मोबाइल बिग्रियो नि, थाहा पाउनुभयो नि हजुरले होइन। पानीमै ए पानी पस्दैन के अरे आधी घन्टासम्म भनेर गरियो, पसिहाल्यो, बिग्रियो।
जान्छ, भित्र वासर हुन्छ, लुज हुन्छ तपाईँको। केही समयपछि तिनीहरू पछि पछि लुज विक हुँदै जाँदाखेरि पानी पस्ने हो तपाईँको। त्यो त्यसमा चाहिँ हेल्थ
अनि यो चार्जिङ गर्दाखेरि हामीले 100% गर्नुहुन्न होइन।
तपाईँको केयरलेसले नै गर्दाखेरि त्यो हुने हो।
यो के हामीले मोबाइल चार्ज गर्दाखेरि 100% गर्नुहुन्न होइन,
100% त होइन, हजुरले गर्दा त केही फरक पर्दैन, त्यो हुन्छ तपाईँको
के भएर खास त्यो चाहिँ बढी बचाउनको लागि 80-90% गर्ने भन्ने हुन्छ नि।
लङ त्यसमा स्टेबल चार्जर गरिराख्दा फेरि त्यो 100%लाई गरिराख्दाखेरि तपाईँलाई समस्या के नै कनेक्सनहरू जान्छ भनेर नै होला नि त्यो तपाईँको त्यो जाने कनेक्सन नै हुने भएर हो।
ए त्यो खासै त्यस्तो केही हुँदैन होइन। अब यसमा सर्भिस भयो होइन, अनि मोबाइलहरू सबै उपलब्ध गराउन सक्नुहुन्छ सबै ब्रान्डको
सबै ब्रान्डको तपाईँलाई आवश्यक पर्दा कुन कुन मोडल हुन्छ त्यो हामीले उपलब्ध गराउँछौँ, समस्या हुँदैन, सस्तो सुलभमा।
एकदमै है।
हजुर
सर, यो मोबाइल किन्दाखेरि के जस्तो तपाईँकोमा धेरै कस्टमर आउँछन् होइन, कस्तो मोबाइल किन्दाखेरि कुन कामको लागि के ठिक हुन्छ यसो थोरै जानकारी, किनकि हजुर त मोबाइल अब त व्यापारी सबै थाहा हुन्छ नि त।
हजुर, अब भयो 15-20 वर्ष भयो काम गरेको नि। अब त्यसमा त हामीले हजुरको कस्टमरलाई नै पहिला हामी प्राथमिकता दिने नै पर्यो। त्यसको लागि अब हामीले कस्टमरको अब आर्थिक अब अवस्थै हेरेर कुरा गर्नुपर्ने हुन्छ होइन। मोबाइल त जति पनि छन् अब तपाईँको अब अहिले नर्मल्ली तपाईँको 10 के अरे 12-15 हजारदेखि लिएर अब माथि तपाईँको 1.5-2 लाखको मोबाइलहरू जान्छ बजारमा होइन, जाने भयो होइन।
3-4 लाखको नि हुने भयो कि आइफोन कतिसम्म?
त्यसमा चाहिँ अब सबैलाई त्यही हेरेरै हामीले चाहिँ अब सोधेरै हो तपाईँको अब कुन चलाउनु, कुन ब्रान्ड चलाउनुहुन्छ भन्ने हामी जानकारी पहिला लिएर अनि बल्ल अनि त्यसपछि उनीहरूलाई उहाँहरूलाई
जस्तो अब यो युट्युबरहरूको लागि चाहिँ कस्तो मोबाइल ठिक हुन्छ?
तपाईँको युट्युबरहरूलाई त अब तपाईँको भनौँ न अहिले मोबाइलहरूको रेन्ज बढेको छ तपाईँको चिपहरूको कारणले गर्दाखेरि। अहिले नर्मल्ली मोबाइलहरू नि 11,000 मोबाइल पनि 15,000 गइसकेको छ तपाईँको।
पुगेछ
भनेपछि त्यही अनुसार अनुपातमा बढेको छ। तपाईँको लिँदा त अब 60-65 हजारको त लिनै पर्छ तपाईँले सामान्य युट्युबर त पऱ्यो।
सामान्य युट्युबरले पनि होइन। अलि राम्रै खालको मोबाइल कति छ? एकदम सबभन्दा हाइएस्ट महँगो भनेको कति हो?
अब हाइएस्ट त अब हजुरले अब आइफोन लिनु भने त अब 4.5 लाख जति पर्न जान्छ नि त।
त्यो पनि छ, 4.5 लाखको मोबाइल पनि छ,
अब पाउनुहुन्छ, अर्डर गर्ने त्यो तपाईँलाई आउँछ।
आउँछ होइन? आउँछ। भनेपछि अब हामीले यो मोबाइल चाहिँ आफ्नो क्षमता अनुसार होइन, आफूलाई चाहिएको आवश्यकता के का लागि चाहिएको, कति जिबी ऱ्याम भएको मोबाइल ठिक हुन्छ, कस्तो छ त्यो चाहिँ प्रोसेसर कुन ठिक हुन्छ, ऱ्यामहरू कस्तो?
अनि अरू त अब हजुर ऱ्याम अहिले त अहिले बजारमा तपाईँको ऱ्याम त अब तपाईँको 16 जिबी, अब त तपाईँको अब 1 टेराबाइट अनि यस्तो यस्तो भनेर नि आइरहेको छन्। अब तपाईँको त्यसमा चाहिँ अब तपाईँले अब कुन भनौँ न पहिले त अब आर्थिकै हेर्नु पर्ने पहिले त तपाईँको, त्यसबाट बल्ल अनि तपाईँलाई त्यही अनुसारको हामीले एडभाइस गरिन्छ कि।
हो सर, हजुरले रिपेयर गर्ने है यो?
हजुर यहीँ हो मैले।
आहा, यस्तो यो मेसिन हुँदो रहेछ होइन?
हुन्छ। अब यो सिपियु
योबाट हेरेर योबाट हेरेर अहिले के गर्दै हुनुहुन्छ तपाईँले यहाँ?
राख्दैछु, अब यहाँ मोबाइलको सिपियु राख्दैछु।
त्यो सिपियुसम्म तपाईँले फेर्नुहुन्छ है?
गरिन्छ काम। हजुर हजुर हजुर
खोइ म थोरै जुम गर्छु है। खोइ ओहो, त्यो नसाहरू सबै मिल्छ, सब त्यहाँबाट हेर्ने हो।
सबै मिलाउने हो। हजुर आइसी हाल्ने हो।
त्यहाँ थोरै सर्ट भयो भने गयो। ओहो, यसमा यसै हाल्दै हुनुहुन्छ होइन?
हजुर
म एकदम एकदम राम्रो, एकदम राम्रो, धेरै खुसी लाग्यो। र यसरी चिपहरू सबै चाहिँ यहाँ चाहिँ बनाउने फेर्ने होइन, यो गर्नु चाहिँ।
हजुर हजुर
यो चाहिँ मेसिन के के हो सर? यो चाहिँ हजुरले हेरेकोलाई के भन्छ?
यो त यो एसएमडी मेसिन हुन्छ तपाईँको। यो मैले यत्रो वर्षसम्म चलाइराखेको।
हजुर,
अब चाहिँ अनि युपिएस यो अहिले पहिला यो चलाइन्थ्यो, अहिले यो आयो। अरू मेसिनहरू अब थप्दै पनि छौँ हामी।
यो पावर भोल्टेजहरू हेर्ने हो यसले ठक्क होइन?
हजुर सबै है त्यसको लागि।
यतातिर सबै चाहिँ यत्रो है।
हजुर
ओहो, भनेपछि त फटाफट।
काम यस्तै हो।
यो चाहिँ कति वर्षको अनुभव हो सर यो बनाउने हजुर?
यो भयो सर मेरो चाहिँ तपाईँको अब 15-16 वर्ष भयो।
यस्तो राम्रो होइन, यस्तो मसिनो काम गर्नुहुन्छ है।
हजुर हजुर अब क्या नि अब पऱ्यो नि त
पऱ्यो पऱ्यो पऱ्यो। ल एकदम खुसी लाग्यो होइन, हजुरले मोबाइल सम्बन्धी पनि ज्ञान दिनुभयो होइन।
सम्झ। अब यही मोबाइलको बढी हामी काम गरिन्छ।
अब यस्तो
अब त्यसमा साथै घडी पनि हामीले घडी पनि सर्भिस घडीमा नि सर्भिस दिन सकिन्छ है।
यो अहिलेसम्मको सबभन्दा राम्रो ब्रान्ड, यो बुझेँ मैले, यो अहिलेसम्मको सबभन्दा राम्रो ब्रान्ड कुन हो सर मोबाइलमा?
हजुर ब्रान्ड त अब आइफोनै हो नि तपाईँको। अब त्यसपछि वान प्लस छ, भिभो होइन, राम्रो सबै राम्रो छ, ओप्पो सबै एमआई सबै राम्रो छ।
आइफोन है। भिभो कस्तो हो? एमआईको अहिलेको नयाँ नयाँ
महँगो मोबाइलहरू सबै चिपेस्ट मोबाइलहरू सबै राम्रै हो।
राम्रै हुन्छ होइन?
लोकल मोबाइल भनेको त अब तपाईँको अब त्यस्तै अरू अरू अब सस्तो भनेकै लोकल हुन्छ तपाईँको, जे भने त्यही हो।
त्यही त, एकदम खुसी लाग्यो सर। ल सबैलाई राम्रो सर्भिस दिनु होला।
अब डिस्प्ले हजुर अब हामी डिस्प्ले फेर्नु पर्दाखेरि तपाईँको चार्जिङ कनेक्टरहरू फेर्दाखेरि 5-10 मिनटमै काम गरेर दिन सकिन्छ है तपाईँको।
एकचोटि हजुरको कन्ट्याक्ट नम्बर 5-10 मिनटमा सक्नुहुन्छ।
अब नर्मल मोबाइलहरूदेखि लिएर अब अलिकति उसलाई त तपाईँको 15-20 मिनट त लागिहाल्छ।
र एकपटक हजुरको कन्ट्याक्ट नम्बर पनि छोडिदिनु पऱ्यो, भनिदिनुहोस् नम्बर।
98 463 82442
98 463
82442 2।
82442। हुन्छ, हस्, धन्यवाद, राम्रो सेवा दिनुभयो र यहाँ चाहिँ मेरो पनि मोबाइल बनाइदिनु भयो है, एकदम खुसी लाग्यो।
हजुर
र आज साथीहरू हामी यो पूजन मोबाइलमा आएका थियौँ र एकदम राम्रो सर्भिस दिनुहुन्छ। र हाम्रो यहाँ डिलामुनि कृष्ण दाईको बहिनी पनि हुनुहुन्छ, हाम्रो कमला बहिनी, र उहाँ ज्वाइँ सप हुनुहुन्छ। एकदम राम्रो सर्भिस र एकदम ब्रान्डेड सामानहरू जेको त्यही, यो यस्तो यो यस्तो भनेर मूल्य अनुसारको त्यही मिलाएर पनि सबै गर्नुहुन्छ। सबैजना आउनु होला, यहाँको सेवा लिनु होला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। र उहाँको यो जानकारी कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। यो ठाउँको लोकेसन फेरि एकचोटि भनिदिनु त सर।
हिमालय पेट्रोल पम्पको नजिकै स्याङ्जा जानेको दाहिने साइडमै तपाईँले चाहिँ हामीलाई यहाँ हामीलाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ है।
पूजन मोबाइल मर्मत केन्द्र होइन? हस्, हुन्छ, धन्यवाद सर।